Subscribe my channel.
आज म तपाईलाई बनाउन सिकाउन गइरहेको छु युट्युबको थम्बनेल्स कसरी बनाउने। पहिला हामीले पिक्सल ल्याब एप्स डाउनलोड गरेर राख्ने आफ्नो फोनमा हैन। डाउनलोड गरिसकेपछि हामीले पिक्सल ल्याबभित्र जाने हैन। अनि पिक्सल ल्याब खोलिसकेपछि हामी थ्री डटमा जाने। थ्री डटमा गइ अनि हामी जाने युज इमेज फ्रम ग्यालरी। ग्यालरीभित्र गइसकेपछि हामी आफ्नो फोटो अभि अनि कुन फोल्डरमा राखेको छौँ अनि कुन फोटो लिने हो, एउटा फोटो लिने हैन। अनि एउटा फोटो चुज गरिसकेपछि जस्तै मानौ मैले एउटा फोटो यहाँबाट अब आफ्नो फोटो लिन्छु ल। एउटा फोटो ल्याइसकेपछि ल मैले एउटा फोटो सेलेक्ट गरिसकेँ हैन। अनि मैले यो फोटो सेलेक्ट गरिसकेपछि कुन साइजमा लिने हामीले साइज हेर्ने हैन। यति साइज लिएर आइसकेपछि हामी फोटो अगाडि आइसक्यो। अनि त्यसपछि फेरि हामी यहाँ देख्न सक्नुहुन्छ now text, त्यहाँ गइसकेपछि हामीले टाइपिङ गर्ने। फर इक्जाम्पलको लागि हामीले लेख्छौँ how to make YouTube thumbnails. मैले कपी गरेर राखेको थिएँ, वो पेस्ट गरिदिन्छु यहाँ, how to make YouTube thumbnails. Okay. अनि त्यति गराइसकेपछि हामीले अब कहाँ राख्ने हैन, कुन साइजमा राख्ने, कुन ठाउँमा राख्ने, हामीले हातले सातेर तल माथि गराउने हैन। अनि त्यसपछि अब हामीले कलरिङ चेन्ज गर्ने। अब यहाँ गइसकेपछि कलर आउँछ हैन, यहाँ यसो गरेपछि कलर आउँछ। अनि कलर आइसकेपछि कुन कलर चेन्ज गर्ने, हामीले उही आफ्नो पसन्द जो मन लाग्छ हैन, कुन राम्रो हुन्छ उही हिसाबले एउटा कलर चुज गर्ने। अब हामीले कलर चुज गरियो, एउटा कलर चुज गरिसकेपछि हामी अब अक्षर कस्तो बनाउने, हामी यहाँ गइसकेपछि अनि यही हिसाबले हामीलाई कुन अक्षर राम्रो लाग्छ उही अक्षर लिने हैन। अनि अब हामी कस्तो ब्याकग्राउन्ड राख्न चाहन्छौँ कि ब्याकग्राउन्ड राख्ने भए यहाँ जाने, अनि यसरी ब्याकग्राउन्ड राख्ने। ब्याकग्राउन्ड राख्दा राम्रो देखिएन, हामीले ब्याकग्राउन्ड नराखौँ अहिले हैन। अनि नराख्ने भए इन्टु गरिदिने। अनि यो कलर हेर्नुहुन्छ तपाईँले, अब साइड साइडको कलरहरू कस्तो राख्ने हैन, ब्ल्याक राख्ने, व्हाइट राख्ने, यसरी तपाईँहरू चेक गर्न सक्नुहुन्छ। तपाईँलाई जुन मनपर्छ जस्तो मनपर्छ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ हैन। Pink colour, green, yellow, white, तपाईँलाई जुन मनपर्छ त्यही उयो आफ्नो हिसाबले राख्नुहोस् हैन। अनि तपाईँलाई कुन मनपर्छ, मन पर्दैन भने राख्ने हो भने राइट गर्नु, राख्ने होइन भने इन्टु गरिदिनु हैन। तपाईँले चुज गर्नु। अनि यो ब्याकग्राउन्ड जस्तै पछाडिको पनि पछाडिको देखाउने ब्याक, अब हामीले कस्तो हिसाबले गर्ने हैन। व्हाइट देख्नुभयो तपाईँले कस्तो भइरहेछ, अब आफ्नो हिसाबले व्हाइट राख्दाखेरि राम्रो देखिरहेको छ, त्यसैले हामीले व्हाइट सिलेक्ट गरियो हैन। अनि यो रह्यो हाम्रो बिचको जो हाम्रो रेड कलर छ नि, त्यसको क्वालिटी बढाउने। त्यो कलरमा अझै अर्को कलर थप्दाखेरि कस्तो कलर आउँछ, डबलिङ कलर हुन्छ हैन। अब आफ्नो हिसाबले त्यो गर्ने। हामीले कहाँ लिएर राख्ने हैन, सब हामीले हातले यो यहाँ छ नि यस्तो युको चिन्ह जस्तै, त्यहाँबाट हामीले घुमाउन सक्छौँ हैन। अनि हामी बिचमा टच गऱ्यौँ भने यताउता लैजान सक्छौँ। अब हामीले यहाँ सेट गर्ने हो। हामीले अब यहाँ लक गरेपछि अब यो यताउता चल्दैन, हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ चलेको छैन हैन। अब हामीले अर्को इमेज लिएर राख्छौँ कि यहाँ युट्युबको फोटो, पहिले यो फोटो डाउनलोड गरेर राख्नुपर्छ आफूले। मैले एउटा युट्युबको फोटो डाउनलोड गरेर राखेको छु। अनि ब्ल्याक ब्याकग्राउन्डवाला युट्युब डाउनलोड गर्ने भने तपाईँले यस्तो आउँछ, अनि दोस्रोवाला डाउनलोड गर्ने भएन अर्कै हिसाबले आउँछ हैन। तब हामीले ब्ल्याक ब्याकग्राउन्डवाला युट्युब ल्याइयो अनि यहाँ लिएर राखियो भने कुन साइजमा कस्तो साइजमा राख्ने हो, अनि आफ्नो हिसाबले लिएर राख्ने यहाँ। अनि राखिसकेपछि हाम्रो युट्युब थम्बनेल्स रेडी भयो अहिलेको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिलेको युट्युब थम्बनेल्स रेडी भयो हाम्रो। यस्तै नयाँ नयाँ युट्युब थम्बनेल्स सिक्नको लागि मलाई कमेन्टमा बताउनुहोस्।
अब हामीले सेभ गरेर हेर्ने, सेभ भयो कि भएन। सेभ गरिसकेपछि भयो कि भएन भने आफ्नो ग्यालेरीमा गएर हेर्ने पहिला। सेभ भएको भए ग्यालेरीमा देखाउँछ। एक्चुअली तपाईँ देख्न सक्नुहुन्छ YouTube thumbnails, how to make YouTube thumbnails तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँ यो भिडियो हेरेर केही कन्फ्युज हुनुहुन्छ भने कमेन्टमा बताउनु, तपाईँको कन्फ्युज हामीले पुरा गर्नेछौँ। Thank you.